क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालतबाट सफाई पाएसँगै नेपाल क्रिकेट संघ क्यानले उनलाई टी20 विश्वकपमा लैजान पहल सुरु गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँग एकजना खेलाडी प्रतिस्थापनका लागि अनुमति माग्दै पत्रचार गरिएको क्यानले जनाएको छ। आइसिसीले दिएको डेडलाइनमा नेपालले 15 सदस्यीय टिम घोषणा गरिसकेको छ। सो टिम अमेरिका प्रस्थान गरेर अहिले अभ्यास म्याचहरू खेलिरहेको छ। सन्दीप भने जिल्ला अदालतबाट दोषी ठहर भए पश्चात क्यानको निलम्बनमा थिए। समयमै फैसला आएपछि उनी पनि विश्वकपमा सहभागी हुन सक्ने बाटो खुलेको हो। क्यानले सन्दीपलाई विश्वकपमा सहभागी गराउनका लागि आइसिसीबाट अनुमति लिनुपर्ने हुन्छ। विश्वकप खेल्ने कुनै पनि टिमले 25 मेसम्म आफ्नो टिममा फेरबदल गर्न पाउँछन्। त्यसैले प्राविधिक कठिनाई छैन। सन्दीपको मुद्दा फैसला प्रक्रियामा जान साथै क्यानले उनलाई विश्वकपमा खेलाउनका लागि आफ्नो तयारी गरिरहेको थियो। अब आइसिसीले अनुमति दिनसाथ उनलाई विश्वकपमा खेल्न पठाउने क्यानले जनाएको छ। क्यानका अनुसार सबै प्रक्रिया सक्न 3-4 दिन लाग्नेछ। 25 तारिकभित्र उचित कारण देखाएर 15 सदस्यीय स्क्वाडमा रहेका खेलाडी प्रतिस्थापन गर्न सक्ने आइसिसीको नियम छ। त्यसो त विश्वकप सुरु भइसकेपछि पनि कुनै पनि समय खेलाडी प्रतिस्थापन गर्न सकिन्छ। स्क्वाडभित्र कोही खेलाडी घाइते भएको वा अन्य कारणले खेल्न नसक्ने भएमा आइसिसीले प्रतिस्थापन गर्ने अनुमति दिन्छ। क्यानका अनुसार अमेरिका पठाउनु अघि सन्दीपको फिटनेस परीक्षण हुनेछ। क्यानका strength and condition expert Abdul Sattar अमेरिकामा छन्। उनले पठाएका गाइडलाइन अनुसार सन्दीपको फिटनेस हेरिनेछ। सन्दीपले अन्तिम पटक प्रतिस्पर्धात्मक क्रिकेट गत वर्ष पुसमा खेलेका थिए। वीरगञ्जमा आयोजित प्रो क्लब च्याम्पियनसिपमा पर्सा 11को नेतृत्व गरेका उनले टिमलाई फाइनलसम्म पुर्याएका थिए। तर जिल्ला अदालतले दोषी ठहर गरेपछि उनले फाइनल खेल्न पाएका थिएनन्। फाइनलमा उनको टिम पराजित भएको थियो। अदालतले सजाय निर्धारण गरेपछि क्यानले सन्दीपलाई निलम्बनमा राख्यो। त्यसपछि उनी क्रिकेटबाट टाढा थिए। यो बीचमा उनले परिवारसँग र घुमघाममा समय बिताए। उच्च अदालतमा फैसला पेशी तोकिएपछि भने सन्दीपले विश्वकपमा जाने आशामा आफ्नो फिटनेसमा ध्यान दिन थालेका थिए। क्यानले पनि उनलाई क्रिकेट अभ्यास गरिराख्न सुझाव दिएको थियो। स्रोतका अनुसार उनी केही दिनदेखि एक्लै त्रिवि मैदानमा गएर बलिङको अभ्यास गरिरहेका थिए। तर मानसिक तनावमा रहेका उनले राम्ररी बल फ्याँक्न भने सकिरहेका थिएनन्। उच्च अदालतबाट सफाई पाएसँगै आज सन्दीप फेरि त्रिवि मैदान पुगेका थिए। उनले त्रिवि मैदानमा आज पनि अभ्यास गरेका छन्।